नमस्ते, good evening and yes, welcome to our show High Five. This is your presenter Renu Basnet. हजुर, हामी आउने गर्छौँ हरेक दिन 5 PM अनवार्ड्समा, तर आज चाहिँ हामी अलिकति ढिला भयो because हामी प्रदेश नम्बर 5 को ब्युरो उद्घाटन समारोहको बुटवलबाट प्रत्यक्ष प्रसारण यहाँहरूले हेर्दै हुनुहुन्थ्यो। सो त्यसै कारणले गर्दा हामी अलिकति ढिला भयो, होइन? सो केही छैन, यहाँले हामीलाई फेरि पनि कल गर्न सक्नुहुन्छ 014107006मा र त्यसको लागि चाहिँ हामीलाई फटाफट डायल गर्दै गर्नुहोला नम्बर। र अब फर्स्टमा चाहिँ अब वर्ल्ड कप फिभरकै चलिरहेको छ, होइन? सो त्यही कारणले गर्दाखेरि चाहिँ म वर्ल्ड कपकै अलिकति जानकारी गराउन चाहन्छु, हाम्रो हिजोको अपडेट गराउन चाहन्छु। हिजो चाहिँ स्विडेन र साउथ कोरिया बिच चाहिँ 1-0 स्कोर भएको थियो भने बेल्जियम र प्यानमा बिच चाहिँ 3-0 भएको थियो र त्यस पछाडि ट्युनिसिया र इङ्ल्यान्ड बिच चाहिँ 1-2 थियो स्कोर। र आज पनि हाम्रो तीनवटा म्याच रहेको छ, जुन चाहिँ 5:45मा सुरु हुन गइरहेको छ कोलम्बिया र जापान बिचको म्याच। त्यस पछाडि पोल्यान्ड र सेनेगल बिच 8:45 PMमा सुरु हुँदैछ भने त्यस पछाडि रसिया र इजिप्ट चाहिँ 11:45 PMमा सुरु हुँदैछ। सो मिस नगर्नुहोला र आज पनि हामी वर्ल्ड कप विशेष कुराकानी नै गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006मा। सो यसै क्रममा हामीसँग फर्स्ट कलर कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। यहाँको शुभ नाम?
राकेश श्रेष्ठ, चाबेलबाट।
पाटनबाट राकेश श्रेष्ठ।
चाबेल, चाबेल।
चाबेलबाट। ओके राकेशजी, सन्चै हुनुहुन्छ यहाँ?
हजुर, म एकदम ठिक छु। हजुरलाई कस्तो छ?
ओके, सो राकेशजी के गर्नुहुन्छ?
म पढिरहेको छु।
पढिराख्नुहुन्छ। सो कुन लेभलमा पढ्नुहुन्छ यहाँ?
बिबिएमा।
सरी, बिबिए भन्नुभएको?
हजुर।
ओके राकेशजी, आज फर्स्ट टाइम हाई फाइभमा कल गर्नुभएको यहाँले?
होइन, लास्ट टाइम मैले त्यो वर्ल्ड कपको फर्स्ट डेमा गरेको थिएँ। अनि फेरि गर्दै गरौँ यो वर्ल्ड कपको टाइममा भनेर।
ओके, सो राकेशजी, सो यहाँको अरू नयाँ नौलो हालखबर के छ?
नयाँ सबै ठिक छ, वर्ल्ड कप लागिरहेछ, अब अरू खास त केही पनि छैन।
सो वर्ल्ड कप फिभर एकदमै यहाँलाई छोइरहेको छ भनेपछि यहाँ वर्ल्ड कप एकदम धेरै केही पनि मिस नगरेर हेर्नुहुन्छ जस्तो छ सबै।
इम्पोर्टेन्ट म्याचहरू त छोड्दिनँ। तैपनि अब कुनै म्याच मिस गरेको छु भने हाइलाइट पनि हेर्छु।
ओके, सो राकेशजीले चाहिँ कुन चाहिँ देशलाई सपोर्ट गर्नुभएको छ योपालि?
म त पोर्चुगल हो।
ओके, पोर्चुगल।
हजुर।
सो पोर्चुगलको यहाँलाई मनपर्ने प्लेयर चाहिँ को हो?
Cristiano Ronaldo.
So किन मनपर्ने होला?
He is very fast, talent, skillful, jump पनि राम्रो छ, राइट फुट लेफ्ट फुट दुइटै चल्छ, त्यही कारणले।
हजुर। ओके राकेशजी, अनि अब हुन्छ नि, अब फुटबल अब वर्ल्ड कप एकदमै चलिरहेको छ, होइन? सो यो उसमा टाइममा चाहिँ यहाँको स्टडीमा कतिको ह्याम्पर परेको छ?
खासै छैन त्यस्तो, मैले टाइम पनि मिलाएको हुन्छु। खासै छैन।
सो यहाँले एउटा पनि गेम मिस गर्नुहुन्न, होइन?
हजुर।
इन्ट्रेस्टिङ गेम अहिलेसम्म हेर्नु भएको एकदमै इन्ट्रेस्टिङ लागेको गेम चाहिँ कुन चाहिँ हो?
मलाई त्यो सेकेन्ड डे शुक्रबारको त्यो स्पेन र पोर्चुगलको रातिको गेममा त्यो 3-3 गोल भएको थियो, 6 गोल ओभरअलमा।
हजुर।
त्यो एकदम रमाइलो लाग्यो।
ओके राकेशजी, thank you so much for sharing. हुन्छ नि, यहाँले आफ्नो कुराहरू हामीसँग सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है। फेरि फेरि पनि कल गर्नुहोला, अब चाहिँ हामी छुट्टिन्छौँ है त।
हस्, thank you.
Okay, bye bye.
Bye.
All right, राकेशजी हुनुहुन्थ्यो, होइन? सो यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। आफूले कुन देशलाई सपोर्ट गर्दै हुनुहुन्छ, आफूलाई मनपर्ने प्लेयर को हो र वर्ल्ड कपमा हुन्छ नि कतिको व्यस्त हुनुहुन्छ, कतिको रमाइलो गरेर हेर्दै हुनुहुन्छ, त्यो सबै कुराहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी वर्ल्ड कपकै बारेमा कुराकानी गरिरहेको छौँ र यहाँले पनि सेयर गर्न सक्नुहुन्छ कुन चाहिँ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ र किन सपोर्ट गर्दै हुनुहुन्छ र यसले चाहिँ यहाँको लाइफमा कतिको ह्याम्पर पारेको छ, त्यो सबै कुराहरू यहाँले हामीसँग सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ you have to call us 014107006मा। राइट, हामीसँग कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। ओके, सो आउनु भएको थियो, बट then disconnect भयो। सो ट्राई गर्न सक्नुहुन्छ, फोन नलागे पनि कोसिस गर्दै जानुभयो भने डेफिनेटली लाग्ने नै छ, होइन? सो हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र वर्ल्ड कप यहाँको लागि कतिको लागेको छ, होइन? सो कतिको चहल पहल छ यहाँको ठाउँमा, हामीसँग सेयर गर्न सक्नुहुन्छ। अब केही त्यस्तो कुराहरू चाहिँ यहाँलाई भन्न मन लागिरहेको छ भने पनि भन्न सक्नुहुन्छ, होइन? सो अहिले चाहिँ अब अहिलेसम्म 14वटा म्याच हामीले हेरिसकेका छौँ। कुन चाहिँ यहाँलाई एकदम धेरै इन्ट्रेस्टिङ लाग्यो, त्यसको बारेमा पनि यहाँले हामीलाई भन्न सक्नुहुन्छ। यहाँहरूलाई के लाग्छ, हामीले नेपाललाई कहिले वर्ल्ड कपमा देख्न सक्छौँ होला जस्तो लाग्छ, होइन? त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ। र त्यो कुराहरू चाहिँ अब यत्तिकै त मैले थाहा पाउँदिनँ, यहाँहरूले त्यसको लागि चाहिँ मलाई फोन गरेर भन्नुपर्ने हुन्छ। र फोन गर्नको लागि चाहिँ फेरि पनि टेलिफोन नम्बर दिन चाहन्छु, 014107006। अलराइट, अब कोसिस गर्दै गर्नुहोला। र आजको अब हुन्छ नि, अब यो अपर्च्युनिटी भनेको मिस गर्न हुँदैन भनिन्छ नि, होइन? यो सो जहिले नि हामी एउटै टपिकमा कुराकानी गर्दैनौँ। सो अहिले जुन टपिक हामीले निकालेको छौँ, डेफिनेटली यहाँले मिस गर्नुभयो भने चाहिँ फेरि नेक्स्ट टाइम ला मैले त्यसमा कुरा गर्न मन थियो भनेर सोच्नु पनि हुन्छ होला। सो फटाफट डायल गरिहाल्नुहोस् हामीलाई कल गर्नको लागि। र अब चाहिँ हामी नेक्स्ट म्युजिक भिडियोतर्फ नै लाग्, ओके, म्युजिक भिडियो चाहिँ हामी एकछिनपछि जानेछौँ र त्योभन्दा अगाडि चाहिँ एउटा short commercial break. Keep watching Janata Television. I will be right back. Alright, welcome back after that short commercial break. र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन, रेणुको साथमा लाइभ, होइन? सो हामी हरेक दिन 5 PM अनवर्ड्समा आउँछौँ, यहाँहरूसँग रमाइलो कुराकानी गर्छौँ कुनै पनि टपिकमा र साथसाथै लेटेस्ट म्युजिक भिडियोहरूलाई पनि स्पेस दिने गर्छौँ। र त्यसको लागि चाहिँ you have to call us 014107006मा र हामीसँग कुरा सेयर गर्न सक्नुहुन्छ, आफूलाई भन्न मन लागेको कुराहरू पनि भन्न सक्नुहुन्छ। र World Cup fever is all around the world, होइन? सो यहाँले पनि त्यो कुरालाई अब मध्यनजर राख्दै यहाँलाई कतिको एक्साइटेड हुनुभएको छ अहिलेको वर्ल्ड कपलाई चाहिँ, त्यो क्रेज अहिले जुन वेमा बढिरहेको छ, होइन? सो यसको बारेमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ, त्यसको बारेमा पनि सेयर गर्न सक्नुहुन्छ। अब पहिलेभन्दा अहिले चाहिँ वर्ल्ड कपको क्रेज एकदमै धेरै बढिरहेको पाइरहेको छ। इभन हुन्छ नि, सपोर्ट पनि गरिराख्नु भएको छ र कतिले चाहिँ अब सपोर्ट गर्ने क्रममा पनि अलिकति खेलमा हुन्छ नि अब तलमाथि भइरहेको छ, होइन? सो जहिले नै जित्नुपर्छ भन्ने पनि छैन, तर पनि सोसल मिडियाजमा चाहिँ आफूले सपोर्ट गरेको टिमलाई पनि बेला बेलामा अलिकति इन्सल्ट गरेर कस्तो कस्तो ट्रोलहरू गरिराख्नु भएको छ, होइन? त्यो चाहिँ मलाई अलिकति नरमाइलो लाग्यो, बिकज त्यो भनेको अब कसैलाई पनि अब हुन्छ नि, त्यो डिमोटिभेट गर्नु जस्तो नै हो। त्यो प्लेयरहरूलाई चाहिँ हामीले जहिले पनि मोटिभेट गर्नुपर्छ, किनकि अब उहाँहरूलाई पनि आफ्नो सपोर्टर्सहरू, आफ्नो फ्यान फलोइङहरूको लागि मध्यनजर राखेर नै खेल्नु भएको हुन्छ। बट then कहिलेकाहीँ चाहिँ लकले साथ दिँदैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब it happens, होइन? सो जे भए पनि अब केही चिज हार्दैमा अब हार नै हुन्छ भन्ने हुँदैन, त्यो कमब्याक पनि हुनसक्छ, होइन? त्यसको लागि चाहिँ हामीले त्यो पनि सोच्नुपर्छ। कमब्याकको लागि पनि कहिलेकाहीँ हार भइरहेको हुन्छ, त्यसरी लिनुपर्छ र पोजिटिभ वेमा लियो भने सो डेफिनेटली राम्रो नै हुन्छ। र यसपालिको वर्ल्ड कप चाहिँ एकदमै धेरै एक्साइटिङ भएको छ, बिकज अब नयाँ नयाँ टेक्नोलोजीहरूले धेरै कुराहरूमा पनि चेन्जेस ल्याएको छ, होइन? सो यहाँहरूलाई पनि थाहा छ र यहाँहरूले पनि कल गर्न सक्नुहुन्छ र आफ्नो कुराहरू राख्न सक्नुहुन्छ 014107006मा। अलराइट, अब चाहिँ म फेरि पनि नेक्स्ट म्युजिक भिडियोतर्फ लाग्छु र आज यहाँले धेरै हामीलाई कल गरिराख्नु भएको छ, तर नेटवर्कको प्रब्लमले गर्दाखेरि अलिकति हाम्रो फोन सम्पर्कमा आउन सक्नु भएको छैन, होइन? सो ट्राई गर्दै गर्नुहोला, डेफिनेटली कल लाग्ने नै छ। सो हामी चाहिँ आज वर्ल्ड कप फिभरको कुराकानी गरिरहेको छौँ, कतिको लागिरहेको छ, कुन चाहिँ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ र यहाँलाई मनपर्ने फेभरेट प्लेयर को हो, होइन? सो कतिको असर परिरहेको छ यहाँको डेली रुटिनमा यो वर्ल्ड कपको कारणले गर्दाखेरि। सो सबै कुराहरू हामीसँग सेयर गर्नको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ, हेरेर मात्रै बसेर हुँदैन। You have to call us 014107006मा। Alright, अब हामी एकदमै एन्ड सेसनतिर आइरहेको छौँ, होइन? सो मिस नगर्नुहोला। सो यदि केही कुराहरू भन्न चाहनुहुन्छ भने पनि खुलेर भन्न सक्नुहुन्छ, आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। र यसै क्रममा हामीसँग कोही आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। ओके, सो फेरि डिस्कनेक्ट भयो, होइन? सो आज एकदमै नेटवर्क प्रब्लम भइरहेको छ, बट यहाँले हामीलाई ट्राई गर्न सक्नुहुन्छ, फोन नलागे तापनि कोसिस गर्न सक्नुहुन्छ। र यसै क्रममा कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
नमस्ते, अविकाजी हो?
हजुर।
ओके, अविकाजी, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सो के गरेर बसिराख्नु भएको छ?
तपाईँहरूसित कुरा गर्दै।
के भन्नुभएको?
तपाईँहरूसित कुरा गर्दै।
तपाईँहरू रे, म त एक्लै छु त।
ए।
ओके, सो अविकाजी।
हजुर।
यहाँले खाजा खानुभयो?
खाइसकेँ।
ओके, सो स्कुल जानुभयो कि नै?
गएँ।
जानुभयो। अनि यहाँको स्टडी कस्तो भइरहेको छ?
राम्रो भइरहेको छ।
कति राम्रो? धेरै राम्रो? सो अविकाजी।
हजुर।
आज चाहिँ हामीलाई के सुनाउनुहुन्छ?
गीत।
गीत, ल हामी सुन्ने अब एकदमै रेडी है त।
हस्।
ओके।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा गोबराई। बुढा सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म अनि केही गर्नलाई। सबैलाई सम्झना मन लाग्थ्यो नै, आशा छ माया यो नमरोस् है मेरो धन अहिले भए नि। मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
ओके, अविकाजी।
हजुर।
पछि गएर सिङ्गर पनि बन्ने हो कि के हो?
हजुर?
पछि गएर सिङ्गर पनि बन्ने हो?
होइन।
ओके, सो अविकाजीले वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
ठिकै।
ठिकै। घरमा सबैजनाले मिलेर हेर्नुहुन्छ कि अविकाजीले मात्रै?
सबैजनाले।
सो यहाँले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
ब्राजिल र जापान।
ब्राजिल र जापानलाई।
हजुर।
अनि आज चाहिँ जापानको म्याच हेर्नुहुन्छ यहाँले?
हजुर।
आज हेर्नुहुन्छ त्यसो भए, होइन, जापानको म्याच?
हजुर।
ओके, अविकाजी।
हजुर।
किन जापान रोज्नु भएको?
यत्तिकै।
मन परेर हो?
हजुर।
सो यहाँले जर्सी चाहिँ कसको किन्नु भएको छ?
जर्सी किनेको छैन।
किन्नु भएको छैन? बाबालाई किनिदिनु भन्नु पर्यो नि, होइन?
हजुर।
ओके, अविकाजी, हामीसँग कुरा गरिदिनु भयो, फेरि फेरि पनि कल गर्नुहोला। Thank you so much for calling us. Bye bye.
By.
Alright, अविकाजी हुनुहुन्थ्यो हाम्रो, क्युट हुन्छ नि, एकदमै हामीलाई कल गर्नुहुन्छ। She is so cute, होइन? उहाँको भोइस एकदमै राम्रो छ र हामीलाई जहिले पनि सम्झिनुहुन्छ। सो यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्थ्यो, बट हामीसँग एकदमै टाइम सकिसकेको छ, हामी यहाँहरूको कल लिन अब सक्दैनौँ। सो जति जतिले पनि आज हामीलाई कल गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कतिको कल पनि लागेन, सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, because कहिलेकाहीँ नेटवर्कको कारणले गर्दा त्यस्तो हुन्छ, होइन? सो अब World Cup fever is all around the world र अब चाहिँ यो कुरा एकदमै यहाँहरूलाई पनि थाहा छ, यहाँहरूले पनि रमाइलोसँग इन्जोय गर्नुहोला, फ्यामिलीसँग, फ्रेन्डसँग बसेर हेर्नुहोला र आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नुहोला। अब चाहिँ हामी प्रोग्रामको अन्त्यमा लिभ it up song छोड्दै म लगायत मेरो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Till then, keep watching Janata Television. Stay happy and healthy. Bye bye.